विद्यार्थी भाइ बहिनीहरू, आज हामी चतुर्थांशको क्वार्टाइलको फर्स्ट अर्को च्याप्टरमा छौँ। च्याप्टरको अर्को क्वेसनमा हामी क्वार्टाइल तयारी गर्ने जमर्को गरिरहेका छौँ। हेर्नुहोस् त, क्वार्टाइलको यो क्वेसन यस प्रकार छ। मैले यहाँ भाइ बहिनीलाई क्वेसन हालेँ। यहाँ हामीलाई अब्टेन मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएको छ। अब हामीलाई सोधेका प्रश्न छ, हेर्नुहोस् त, नम्बर 1 मा what is the name of the value which divides the given data arranged in the ratio of 3:1 from the bottom? 3:1 है त। ल, अब हामी हेरौँ यहाँ एन्सर नम्बर A मा। ल, 3:1 value is the third quartile है त। The third quartile Q3 भनेर लेखौँ हामी। यसको आन्सर यति नै हुन्छ है त। अब हामी बी नम्बरमा के सोधेको छ हेर्नुहोस् त। बी नम्बरमा हामीलाई सोधेको छ construct the cumulative frequency table. अब यो गिभन टेबलबाट कमुलेटिभ फ्रिक्वेन्सी CF भएको टेबल चाहिँ हामी निकालौँ। ल हेर्नुहोस् त, हामी कसरी निकाल्नुपर्छ। हामीलाई फर्स्टमा नम्बर अफ स्टुडेन्ट भनेको छ अथवा अब्टेन मार्क्स भनेको छ। म यसलाई क्लास लेख्छु, सजिलो हुन्छ। क्लासमा 0 देखि 15 सम्म छ, 15 देखि 30 सम्म छ, 30 देखि 45 सम्म छ, 45 देखि 60 सम्म छ र 60 देखि 75 सम्म हामीलाई मार्क्सहरू दिएको छ। यो फ्रिक्वेन्सीको टेबल भयो, महल भइहाल्यो। हामीलाई फ्रिक्वेन्सी नम्बर अफ स्टुडेन्टको फ्रिक्वेन्सी हो 8 छ, अनि 6 छ, अनि 12 छ, अनि 15 छ, अनि हामीलाई 9 दिएको छ। सबै जोडौँ त हामी 14 गर्दा हाम्रो 50 आउने रहेछ। अब हामी CF निकाल्छौँ। यहाँ कमुलेटिभ फ्रिक्वेन्सी हामीलाई यही कमुलेटिभ फ्रिक्वेन्सी सोधेको छ। 8 को 8, 8 6 14, 26, अनि 26 र 15 41, 41 र 9 चाहिँ 50। यसरी हामीलाई दिएको छ भाइ बहिनीहरू। यो हाम्रो कमुलेटिभ फ्रिक्वेन्सी टेबल हामीले बी नम्बरमा बनायौँ। अब हामीलाई फेरि सी नम्बरमा सोधेको प्रश्न हेर्नुहोस् त। सीमा के सोधेको छ? Find the third quartile Q3, Q3 equal to what भनेर दिएको छ हामीलाई। हामी यहाँ क्यालकुलेसन गरौँ। पहिला त हामीलाई Q3 को क्लास चाहिन्छ। Q3 class भनेर लेख्छु म। क्लास पत्ता लगाएपछि हामीलाई सब थाहा हुन्छ। Equal to 3n divided by fourth term भन्ने हुन्छ। यो हामीलाई थाहा छँदैछ, थाहा नभएको भए जान्नु पर्यो भाइ बहिनीहरूले। एन मेडियन निकाल्नलाई n by tooth term निकाल्दा यही तरिकाले हेर्ने हो। फर्स्ट क्वार्टाइल निकाल्ने बेला n by fourth term गरेर यही तरिकाले गर्ने हो। तरिका सबैमा सेम हुन्छ, एउटा सिक्यो भने अरू हामीलाई गाह्रो पर्ने छैन। मैले त्यो कारणले सबै बनाउँदैछु। 50 डिभाइडेड बाई फोर्थ टर्म भइहाल्यो। अब हामी क्यालकुलेसन गर्छौँ यसलाई। 150 डिभाइड बाई फोर्थ टर्म हुन्छ। ल, अब हामी क्यालकुलेसन गर्छौँ यसलाई। 150 डिभाइडेड बाई 4 छ, गर्दा हाम्रो आयो 37.5, 37.5th term हो। ल, अब हामी यसलाई ठ्याक्कै CF मा खोज्छौँ। 37.5 इक्वल छ कि छैन? छैन भने त्योभन्दा जस्ट ग्रेटर खोज्नु पर्यो। जस्ट ग्रेटर हाम्रो 41 पर्छ। हेर्नुहोस् त, 37.5 भन्दा जस्ट ग्रेटर 41 पर्छ। त्यसैले therefore 41 is just greater than 37.5. So that अब हामीलाई थाहा भयो यो थर्ड क्वार्टाइलको क्लास भनेको 45 देखि 60 सम्म पर्दो रहेछ भनेर Q3 class equal to 45 to 60 भनेर हामीलाई थाहा भइहाल्यो। अब यति थाहा भइसकेपछि अब हेर्नुहोस् है, here L यसैको सबभन्दा लोयर पोइन्ट 45 पर्छ एल। अनि त्यसपछि फेरि हामीलाई यसको I interval कति छ भन्दा 15 रहेछ इन्टरभल। हेर्नुहोस् त, यसको फरक कति हो भनेर निकालेको हामीले क्लासको। एफ भनेको यही लाइनको फ्रिक्वेन्सी हो, 15 रहेछ यो पनि। अनि सिएफ भनेको त्योभन्दा जस्ट ग्रेटर। हेर्नुहोस् है, तरिकाले यही हो निकाल्ने। मेडियन पनि, क्वार्टाइल 1 पनि, क्वार्टाइल 3 पनि सेम प्रोसेस हो। त्योभन्दा योभन्दा जस्ट अगाडिको 26 हुने रहेछ। अरू 3n by 4 हामीले निकालेका छौँ। Now Q3 equal to L plus 3n divided by 4 minus CF upon F into I। हामी L 45 छ हामीलाई थाहा छ, प्लस 3n by 4 भनेको 37 by 5 भर्खर हामीले निकालेका हौँ, माइनस CF भनेको हामीले यहाँ निकालेका छौँ 26 अपन F भनेको 15 रहेछ इन्टु I पनि 15 नै हो, इक्वल टु 45 प्लस, ल हेर्नुहोस् त यो र यो क्रस आउट भइहाल्यो, 26 37बाट माइनस गरौँ, 37 माइनस 5.5 माइनस 26 गरौँ, इक्वल टु हामीलाई आउँछ 11.5, 11.5 ल जोडिदिउँ यसलाई, प्लस 45 गर्दा हाम्रो आयो 56.5 हो यो। डी नम्बरको हामीलाई सोधेको प्रश्न फेरि गर्नुपर्छ। डीमा हामीलाई सोधेको छ 45, find the means of the marks which is more than 45। 45 भन्दा धेरै मार्क्स ल्याउनेहरूको मिन हेर्नुहोस् त, 45 भन्दा धेरै ल्याउने भनेको यो दुईटा क्लास हो। यो दुईटा क्लासमा 45 भन्दा बढी मार्क्स ल्याउने छन्। हामीले यसलाई चाहिँ यसको मिड पोइन्ट इन्टु फ्रिक्वेन्सी, यसको मिड पोइन्ट इन्टु फ्रिक्वेन्सी गरेर प्लस गर्ने अनि divide by sum of frequency गर्ने हो। ल अब हामी mean more than 45 marks, ल एक्स मार्क्स इक्वल टु हाम्रो छ यसको 45 देखि 60 को बिचमा मिड पोइन्ट निकालौँ हामी यसलाई। 45 plus 60 divided by 2 भनेर मैले सिकाएको थिएँ, 52.5 आउँछ। 52.5 इन्टु अब यसको फ्रिक्वेन्सी 15 भयो, प्लस यसको पनि मिड पोइन्ट चाहियो हामीलाई, 67.5 भइहाल्छ यसलाई, 67.5 इन्टु अनि यसको फ्रिक्वेन्सी 9 छ, अपन 24 हुन्छ क्यारे, सम अफ फ्रिक्वेन्सी हुन्छ। सम अफ फ्रिक्वेन्सी भनेको हाम्रो एन आउँछ। अब हामी प्लस गरौँ, 787.5 प्लस 607.5 इक्वल टु आयो 787.5 प्लस 606 प्लस 607.5 divided by 24 गर्दा हाम्रो आयो 58.125 है त। Therefore x bar more than 45 marks equal to 58.125 answer। यसरी हामीले यस्तो हिसाबहरू गर्न सक्छौँ है। यसरी दियो भने first quartile, third quartile, median सब तरिका यही हो गर्ने तरिका, मात्रै यहाँनेरि फरक हुन्छ। यहाँनेरि मेडियन भए n by 2, first quartile भए n by 4, third quartile भए 3n by 4। अरू सबै गर्ने मेथड सेम हो। एउटा गरेपछि भाइ बहिनीलाई अरू सब गर्न सजिलो हुनेछ है त। फेरि अर्को प्रश्न हेर्नुहोस् त, मिसिङ फ्रिक्वेन्सी भएको छ भाइ बहिनीहरूलाई। मिसिङ फ्रिक्वेन्सी मेडियनमा पनि आउन सक्छ, फर्स्ट क्वार्टाइल पनि आउन सक्छ, थर्ड क्वार्टाइल पनि आउन सक्छ है। सबैको तरिका एउटै हो, मैले भन्दै आएको छु। मिसिङ फ्रिक्वेन्सी भयो भने कसरी गर्ने हेर्नुहोस् त। क्वेसन यस प्रकार छ, 25 देखि 40 सम्म 5 जना, 40 देखि 45 55 सम्म 10, 55 देखि 70 सम्म एम छ, एम यसको भ्यालु निकाल्ने हो। 70 देखि 85 3 छ, 85 देखि 100 11 छ, मेडियन चाहिँ 62 दिएको छ भने एम को भ्यालु निकाल्नु पर्नेछ हामीले। फर्स्टमा हामीलाई यसमा क्वेसन सोधेको छ वासमा identify the class in which the median lies. Median पर्ने क्लास कुन हो भनेर सोधेको छ है त। ल हेर्नुहोस् त, मेडियन पर्ने क्लास एमा 62 हो मेडियन है। 62 हो भने कुन वर्गान्तरमा पर्छ, कुन क्लासमा पर्छ भनेर हामीलाई सोधेको छ। 62 चाहिँ 55 देखि 70 को क्लासमा पर्छ है त। मेडियन MEDIAN median कोष्टमा 62 लेखिदिउँ, is lies in the class 55 देखि 70 सम्म, 55 टु 70 यो भित्र पर्छ है। 55 देखि 70 तिर पर्छ यो 62 भनेर हामीले यसको क्लास लेखिदियौँ, मेडियनको क्लास। अब बीमा हामीलाई सोधेको छ construct the cumulative frequency table. यो क्वेसनको आधारमा अब हामी टेबल तयार गर्छौँ है त। ल हेर्नुहोस् त टेबल, हामीले number of shops, number of marks जे भने पनि क्लास लेख्दा सजिलो हुन्छ मैले भनेको थिएँ, त्यही लेखौँ। 25 देखि 40 सम्म एउटा क्लास छ, 40 देखि 55 सम्म अर्को क्लास छ, 55 देखि 70 सम्म अर्को क्लास छ, 70 देखि 85 सम्म अर्को क्लास छ, 85 देखि 100 सम्म अन्तिम क्लास छ। अब यहाँ फ्रिक्वेन्सीको पालो भाइ बहिनीहरू, फ्रिक्वेन्सी हेर्नुहोस् त, यसमा 5 छ, यसमा 10 छ, अनि यसमा एम छ है, एम, अनि यसमा 3 छ, यसमा 11 छ। अब हामीलाई चाहियो सिएफ, सिएफ निकाल्नु छ हामीलाई मिडियनमा, क्वार्टाइलमा जे निकाल्न पनि चाहिन्छ। 5 को 5, 10 र 5 15 भयो। 15मा एम प्लस गर्दा 15 प्लस एम हुन्छ है, यो कुरा बुझौँ यहाँनिर। अनि 15, अब यो 15 प्लस एममा 3 जोड्न पर्यो, 3 र 15 चाहिँ त जोडिन्छ, 18 प्लस, अनि एम चाहिँ उस्तै रहन्छ। 18मा 11 पनि प्लस हुन्छ है, 29 प्लस एम हुने भयो। अब एन पनि हाम्रो त्यही भयो नि त, सबै जोड्दा आउने 29 प्लस एमलाई नै हामीले एन भन्थ्यौँ है। यो हाम्रो हामीलाई सोधेको बी नम्बरको क्वेसन भइहाल्यो। अब हामीलाई फेरि सी नम्बरमा सोधेको छ, हेर्नुहोस् त सीमा के छ भने find the value of m, m equal to what भनेको छ है। Given that median equal to 62, the median class equal to हामीले 55 देखि 70 सम्म अघि नै थाहा पाइसक्यौँ। अब हामी यहाँ भएका कुरा लेख्छौँ है त। सो that, हेरौँ है, सो that अब 55 देखि यसमा पर्ने भयो L equal to 55, हेर्नुहोस् त L equal to 55, यहाँदेखि यहाँसम्म क्लासको आई निकाल्नुहोस् त। इन्टरभल कसैले के भन्लान्, कसैले एच भन्लान् भनेको थिएँ मैले, यो 15 भयो है त। हेर्नुहोस् त 70 माइनस 55 गर्नुपर्छ। अब एफ भनेको त्यही यही लाइनको एफ एम छ, सिएफ त्योभन्दा माथिल्लो भनेका हौँ हामीले, सिएफ योभन्दा माथिल्लो 15 छ है त। अब हामीलाई मेडियन सोधेको हुनाले एन बाई टू चाहियो, n by 2 equal to 29 plus m divided by 2 चाहियो है त। अब हामी यहाँ गर्छौँ। Now median equal to L plus n by 2 minus CF upon F into I. सजिलोको लागि भाइ बहिनीहरूलाई कसै कसैलाई के हुन्छ भने यो 2 तल आउँछ अहिले, अनि 2 तल नआएर हिसाब बिग्रिने सम्भावना हुन्छ भने यो एफलाई आई को तल I divide by F गर्ने भने सजिलो हुन्छ है गर्न तरिका। म त्यही तरिकाले राखिदिउँला भ्यालु। अब हेरौँ त एल भनेको 55 पर्यो, तल्लो बिन्दु भनेको 55 हो, प्लस एन बाई 2 भर्खर निकालेको 29 plus m, 29 plus m divided by 2 minus CF, CF भनेको भर्खर निकालेको 15 हो, त्योभन्दा माथिल्लो। अब इन्टु अघि मैले भनेको आई भनेको 15 हो, डिभाइड बाई फ्रिक्वेन्सी एफ छ नि, यो डिभाइड एफ यसको तल लेखिदिए पनि हुन्छ सजिलोको लागि। एफ भनेको हाम्रो छ एम छ, ल यसो गरिदियौँ भने सजिलो होला। अब हामीलाई मेडियन छ 62, यहाँ लेख्नु परिगयो।
ल, और मेडियन 62 माइनस 55 यता ल्याइहाल्नु उताको, इक्वल टु, अब यसमा दुईटामा एलसिएम लिनुपर्छ, 2 एलसिएम ला आयो 29 प्लस एम माइनस 2 15 जा 30, एलसिएममा मल्टिप्लाई गर्छ यसले, इन्टु 15 डिभाइडेड बाई एम। अब यो माइनस गरौँ त 55बाट 62, 7 रह्यो, 7 रह्यो इक्वल टु, अब यो मल्टिप्लाई गर्दा हाम्रो के आउँछ भने एम 30बाट 29 गयो भने माइनस 1 भयो है त। यति गरौँ, इन्टु 15 माथिको अपन 2 एम तलको है, 2 र एम मल्टिप्लाई भयो। अब यो दुईटा क्रस मल्टिप्लाई गर्नुपर्छ हामीले, 7 2 जा 14 एम भइहाल्यो, इक्वल टु 15 ले 15 एम माइनस 15 1 जा 15, यसलाई यता ल्याउनु पर्यो हामी, 14 m minus 15 m equal to minus 15। हेर्नुहोस् है यहाँनिर, और 15बाट 14 घट्यो भने माइनस एम रह्यो equal to minus 15, minus minus cross भयो, देयरफोर एम इक्वल टु 15 आयो। यसरी एम को भ्यालु हामीले 15 रहेछ भनेर निकाल्यौँ। मैले भने मिसिङ फ्रिक्वेन्सी मेडियनमा, क्वार्टाइल 1मा, क्वार्टाइल 3मा जहाँ पनि आउन सक्छ। यही हो है गर्ने तरिका। ठ्याक्कै हेर्ने, मेडियन परेको छ, क्वार्टाइल भए पनि त्यही पर्छ, कहाँ पर्छ भन्ने कुरा यसको बिचमा खोजेर थाहा हुनु पर्यो अनि फर्मुला लगाउने। र अन्तमा हामीलाई सोधेको छ find the percentage of the student who obtain 85 or more than 85 marks. 85 र मोर देन 85 मार्क्स ल्याउनेहरूको पर्सेन्टेज कति छ भनेर हामीलाई सोधेको छ है त। अब हेरौँ त, अब हामीलाई 85 or more than 85 भनेको यही क्लास मात्रै हो, 85 देखि बढी र 100 सम्म, यो भनेको लेस देन 85 हो। यहाँ भनेको 85 or 85 को एबभ भनेको यो क्लासमा भनेको 11 जना रहेछन् है, ओन्ली 11 जना। ल, the student who obtain 85 or more marks. अब हामी यहाँ सी डी नम्बर गर्छौँ, the students who score 85 or more than 85 equal to 11 जना टोटल स्टुडेन्ट। अब टोटल पनि चाहियो हामीलाई पर्सेन्टेज निकाल्न त। टोटल 29 प्लस एम छ, एम को भ्यालु 15 निकाल्यौँ हामीले, इक्वल टु 29 प्लस एम छ, इक्वल टु 29 प्लस 15 भइहाल्यो। कति आउँछ? 9 5 14, 44 आयो। अब पर्सेन्टेज निकाल्छौँ है। पर्सेन्टेज निकाल्नलाई more than 80 or 85 or more than 85 11 छ डिभाइडेड बाई 44 छ इन्टु 100% गर्नुपर्छ। ल अब काट्छौँ हामी, 11 1 जा 11 4 जा 4 1 जा 25 जा, देयरफोर 25%। अब हामी लेख्छौँ therefore 25% students score 85 or more than 85 marks. ल यसरी यो मिसिङ फ्रिक्वेन्सी अलि बढी इम्पोर्टेन्ट हुन सक्छ भाइ बहिनीहरू, राम्रो र हेरौँ। यस्ता खालको आयो भने हामीले यो सजिलो तरिकाले गर्न सक्छौँ। यस्तो आयो भने 6 मार्क्सको आउँछ, यतिमा हामी गर्दा 6 मार्क्स प्राप्त गर्न सक्छौँ। ल योसँग सम्बन्धित भाइ बहिनीले क्वेसन गरौँ है त।